दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नक्कली भुटानी शरणार्थी प्रकरणमा कसुरदार ठहर भएका प्रतिवादीहरूको सजाय निर्धारणको सुनवाई सोमबार पूरा नभएपछि हेर्दा हेर्दैमा राख्दै मंगलबारका लागि पेशी तोकियो। टोपबहादुर रायमाझी, बालकृष्ण खाँडसहित 16 जनालाई सजाय सुनाइने। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका पूर्व अर्थमन्त्री विष्णु पौडेलको हिरासत बसाई फेरि लम्बियो। पौडेललाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न विशेष अदालतद्वारा पाँचौं पटक म्याद थप। केही सञ्चार माध्यमका कार्यालयको गेटमै शङ्कास्पद रूपमा गाडी पार्किङ गरेको घटनाको सर्वत्र विरोध। गाडी राखेर आतंकित पार्नेलाई कारवाही गर्न नेपाल पत्रकार महासङ्घको माग। सम्पत्ति छानबिन आयोगले राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन प्रक्रियालाई निरन्तरता दिने। सर्वोच्चको अन्तरिम आदेशले आयोगका सबै काममा रोक नलगाएको उल्लेख। प्रेस काउन्सिल नेपालको अध्यक्षमा उमेश श्रेष्ठ र दूरसञ्चार प्राधिकरणको अध्यक्षमा अर्जुन घिमिरे नियुक्त। दुवै संस्थाका अध्यक्ष प्रतिस्पर्धात्मक प्रक्रिया मार्फत छनौट। प्रधानमन्त्री बालेन्द्र शाहलाई जनताको समस्याप्रति जिम्मेवार बन्न काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माको आग्रह। नयाँ प्रतिको विश्वास क्रमशः किन खण्डित हुँदैछ भनेर रासोपालाई गरे प्रश्न। नेपाली काङ्ग्रेसको संस्थापन र इतर पक्षले साउन 6 गते बीपी स्मृति दिवसको अवसरमा बेग्ला बेग्लै कार्यक्रम गर्ने। बीपी स्मृति दिवसमा संस्थापन पक्षको जरा अभियान समापन हुने। राहदानी विभागद्वारा नयाँ प्रणाली मार्फत राहदानी छपाई र वितरण। करिब 1 करोड नेपाली नागरिकका राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा विभिन्न स्थानबाट चोरी भई फेला परेका 35वटा मोटरसाइकल तथा 16 स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण। सवारी साधन चोरी हुनबाट जोगाउन प्रविधिको प्रयोग गर्न आग्रह। विराटनगर स्थित कोशी अस्पतालको स्वामित्वमा रहेको जग्गा अतिक्रमण गरी निर्माण गरिएका व्यावसायिक संरचना अस्पताल प्रशासनले भत्कायो। अस्पतालको जग्गा संरक्षण गर्न स्वास्थ्य मन्त्रालयले निर्देशन दिएपछि 32 सटरमा चल्यो डोजर। सार्वजनिक खरिद दोस्रो संशोधन ऐन 2083 को व्यवस्था अनुसार खरिद काम कारवाही अघि बढाउन सार्वजनिक निकायलाई सार्वजनिक खरिद अनुगमन कार्यालयको निर्देशन। अब न्यून मूल्य कबोल गर्नेले पाउँदैनन् सार्वजनिक खरिदको ठेक्का। अमेरिका र इरान बीच सैन्य टकराव जारी। खाडी मुलुकहरूलाई आफू विरुद्ध आक्रमणका लागि कुनै पनि सहयोग गरेमा बदला लिइने इरानको चेतावनी। र विश्व फुटबलको इतिहासमा पहिलो पटक फिफा वरीयताका शीर्ष 4 टोलीहरू विश्वकपको सेमी फाइनलमा पुग्न सफल। फाइनल प्रवेशका लागि अब फ्रान्स र स्पेन तथा इङ्ल्यान्ड र अर्जेन्टिना भिड्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance,